आन्दोलन जति लामो गरे पनि सहमती अर्को देशको सरकारसंग गर्ने कुरा त आउँदैन, संयुक्त राष्ट्रसंघ गएर गर्ने कुरा आउँदैन। जहिले पनि सरकारमा जो छन्, सत्तामा जो छन्, सहमती त के हुने हो? तिनीहरूसँगै हुने हो। भोलि पनि आन्दोलन गर्दा हामी सहमती कोसँग गर्छौँ त? उनीहरूसँग, सरकारमा हुने गर्नु। अब उनीहरूले इमान्दारीपूर्वक काम गर्दैनन्। कतिपय अवस्थामा अर्को कुरा पनि छ, समितिभित्र मलाई नाम नसोध्नु होला, तपाईँ आफैले बुझ्नुहुन्छ, समितिभित्र पूर्व मन्त्री, 3जना पूर्व मन्त्रीहरूको क्लब भन्छु म त्यसलाई, पूर्व मन्त्रीहरूले पनि यो विधेयकलाई समयमा जान नदिन हरेक कुरामा टाङ अड्काएर अप्ठ्यारो तुल्याउनु भयो। समितिभित्र पनि विभिन्न व्यक्तिले आफ्ना आफ्ना चाहना अनुसार, आफ्ना आफ्ना प्राथमिकता अनुसार त्यसलाई घुमाउन खोजे, त्यसले गर्दा पनि समितिमा ढिलो भयो। समितिले समयमा लगेर 15 गते प्रतिनिधि सभाबाट पास भएको भए त भदौ 23 आउनुभन्दा अगाडि ऐन त जारी भइसक्ने स्थिति थियो नि त। त्यसैले समयमा काम गर्नु भएन। हामीले त दोस्रो आन्दोलन सुरु गरिसकेका थियौँ नि त। तपाईँहरूले समयमा काम गर्नु भएन, ऐन जारी गर्न विलम्ब भयो, तुरुन्त जारी गर भनेर दोस्रो आन्दोलन गरेर हामीले के गरेका थियौँ? राजनीतिक दलका पार्टी कार्यालयहरूमा धरना गरेर जब हामीले दोस्रो चरणको सडक आन्दोलनको कार्यक्रम ल्याउने तयारीमा हामी थियौँ, के भयो? 21 गतेसम्म त पुरानै आन्दोलन थियो, 20 गतेसम्म पुरानै आन्दोलन थियो। अनि अब हामी त्यो हप्ताबाट नयाँ आन्दोलनको तयारीमा छँदैथ्यौँ। 23 र 24 को आन्दोलन भयो, संसद विघटन भयो। संसद विघटित भइसकेपछि ऐन दिने जुन निकाय हो त्यही निकाय नरहेपछि अब आन्दोलन गर्नुको त औचित्य हुँदैन। त्यसले हाम्रो समय श्रम खेर जान्छ। कहिले पनि ट्रेड युनियन कर्मीले अनुपयुक्त बेलामा आन्दोलन गरेर आफ्नो शक्ति र समय सामर्थ्यलाई क्षति गर्नु हुँदैन। त्यसैले हामीले राष्ट्रिय समितिको बैठक बसेर प्रतिनिधि सभा विघटन भएको र ऐन जारी हुने परिस्थिति सिर्जना नभएको हुनाले हाललाई आन्दोलन स्थगित गरिन्छ र 9 बुँदाको कार्यान्वयनका लागि हामी निरन्तर पक्षीकरण गर्छौँ भनेर निर्णय गरेका थियौँ र आन्दोलन स्थगित भयो।